यता चाहिँ नचै।
अनि यता झन् यो घाँटी।
Guys, welcome back to my super vlog है फ्रम सिङ्चुवा। सबहरू छ सिङ्चुवा है घरबाट हजुरहरूलाई आज चाहिँ भ्लगको लागि स्वागत गर्दैछु साथीहरू। त्यही हो साथीहरू, आज घरमा सबभन्दा अलवेज हो, आज मात्रै होइन, घरमा सबभन्दा ढिलो उठ्ने भनेको मै हो होइन। सो दिदीहरूले चाहिँ टक्कसँगले घर यहाँ लिपिसिपिसक्नु भएको छ साथीहरू। आज चाहिँ म तपाईँहरूलाई घरको यसो सेरोफेरोको अर्ग्यानिक भ्लग लिएर आउने कोसिस गरेको छु साथीहरू। गाउँको यसो अवस्था अनि गाउँमा के छ त आजभोलि, त्यो कुराहरू चाहिँ म आज तपाईँहरूलाई समेट्ने छु। I think हजुरहरूले थमेलहरू पनि हेर्नुभयो होला होइन, धेरै कुराहरू त थमेलबाट पनि तपाईँहरूलाई थाहा नै छ साथीहरू, मैले के कस्तो भिडियो ल्याउँछु भनेर। And guys, if you want to see the environment of my village, you can see है। अहिले चाहिँ मकैहरू टक्कसँगले छरेर यस्तो छ है। अलिक मजाले मौसम चाहिँ खुलिसकेको छैन हो, यस्तो छ। हाम्रो आगो आउँदै हुनुहुन्छ कताबाट? आगो कहाँदेखि आउनुभएको? दादा चाहिँ भान्से हुनुहुन्छ है, भातिन पकाउने जिम्मा चाहिँ दादाको हो। अनि खाना बनाउँदै हुनुहुन्छ टक्कसँगले है। के हुनुहुन्छ क्या दादा चाहिँ? लिपलाप पारिसकेको छ बिहान बिहानै दिदीहरूले होइन। यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो चामल फुल चाहिँ मजाले फुलेर बसिरहेछ, मतलब फुलिरहेछ। अनि यो चाहिँ मैले कस्तो कुरा रोपेँ रोपेँ साथीहरू, यो खानेकुरा हो कि होइन है थाहा भएन क्या। यो चाहिँ अम्बकले लटरम्मै फुलिरहेछ साथीहरू। आगोले चाहिँ कसलाई गाली गर्नुभएको यस्तो साह्रो? कसलाई गाली गर्नुभएको यस्तो साह्रो?
नातिनीलाई।
नातिनी कहाँ रहेछ आगो?
ओ यहाँ तल छौ।
ए।
छिटो आइज भने।
औ दिदी, कता हिँड्नु भएको? हजुर, लप्सी भोटेबाट ओसार्नु भएको दाउरा? राम्रो भन्नुहुन्छ अरे साथीहरू। हाम्रो बाख्रा चाहिँ एकदमै एकदम खाली खाली छ खोर होइन। अनि अर्को कुरा चाहिँ साथीहरू, हाम्रो एउटा बाख्रा चाहिँ सुकेरी छ, त्यो सुकेरी बाख्रा चाहिँ मैले देखिनँ है कता छ। आइज नि त एकछिन। तेरो रोल नम्बर कति भयो अरे? कति क्लासमा पुगिस्? 5 क्लासमा 5 रोल नम्बर, गुड जब। अनि म चाहिँ जान लागिरहेको छ साथीहरू टक्कसँगले है मल बोक्नको लागि। दिदी पनि दाउरा बोक्दै हुँदो रहेछ, मल पनि म पनि मल बोक्नु पर्ने हुन्छ, किनभने आज चाहिँ हामी सिमल तरुल रोप्ने वाला छ कि साथीहरू। अलिक पछि फेरि खाना पऱ्यो नि त होइन, त्यही भएर सिमल तरुल रोप्नको लागि भनेर यहाँनिर मल खन्न आएको छ साथीहरू टक्कसँगले। अब मल खनेर चाहिँ हामी चाहिँ सिमल तरुल रोप्न जाँदैछौँ साथीहरू है। तल्लो घरको के को के गर्दै हुनुहुन्छ त भनेको त सब बाहिर त कोही हुनुहुन्न रहेछ। यसो बारबिसे है साथीहरू, यता तल चाहिँ बारबिसे देखिरहेको छ, जहाँ म हिजो गएको थिएँ हो। You can see guys, this is a Barbise. अनि यसले चाहिँ अर्काको घरको भित्तो खन्दैछ। किन खनेको भित्तो? पहिरो जानलाई अर्काको हल्ला नगरे भन्दैछ। यो घर लिप्नलाई माटो खन्दैछ क्या त्यहाँनिर। आँसुलाई भनिदिन्छु म। कहाँदेखि आउनुभएको?
दाउरा लिएर हो।
दाउरा लिएर आउनुभएको? ए, फुपूले दाउरा लिएर आउनुभएको अरे हो। अनि म चाहिँ काममा जानको लागि रेडी बन्दैछु साथीहरू। अनि दिदीले चाहिँ घर टक्क लिपेर चाहिँ रेडी पारिरहेछ है। अनि हाम्रोमा भान्से, नयाँ भान्से, चुलोले पनि चिन्यो कि चिनेन, यता हेरिदिनु न।
हेलो आमा।
हेलो,
हेलो, हाई हाई।
कस्तो चल्दैछ?
भान्से एकदम स्पेसल बनाउनु पर्ने छ मैले होइन।
5-6 जना 6-7 जना छौँ नि त भात खाने चाहिँ, 2-3 ट्रक यत्रो गिलासले 2-3 ट्रक आज चाहिँ हाम्रो घरमा भोकै राख्ने विचार गर्नुभएको छ होइन। भात चाहिँ यति पकाएर।
भात भनेको धेर खाने होइन कि, थोरै थोरै खाने हो।
त्यो त हो। अनि अब खानु पऱ्यो नि त काम गर्दाखेरि त यही त हो खाजा भात। अनि भात चामल थप्नुभयो त?
चामल सबै थपिसक्यो। अब यहाँ अब मासु आउनु बाँकी छ, मासु आएपछि पकाउनु।
फेरि नयाँ मान्छेसँगै घरमा चाहिँ भान्सा उज्यालो भएको भएको छ साथीहरू। हिजो लोकल कुखुरा, आज खसी अरे होइन। ल साथीहरू, बुवा चाहिँ मासुमा जानुभएको छ, भात चाहिँ यति पकाउनु भएको छ नि, थप्नु लगाएको चामल दाजुलाई होइन। अनि त्यही हो साथीहरू है, हाम्रो सेतो ब्युटिफुल भालु हाम्रो। आएपछि एउटा ज्याकेट, थोत्रो ज्याकेट लाउने हो है मैलो भएको, अनि एउटा कट्टु लाउने हो, काम गर्ने हो साथीहरू होइन। यस्तै त हो नि हातहरू है। त्यही हो, अघि दिदीले चाहिँ यहाँ नाम्लो चुट्याएर यहाँनिर भारी पोखाएछ क्या। कहाँ ल्याउनु? ए यहाँ चाहिँ हाम्रो लङ्के पिँडालुको पुरै लङ्के पिँडालु रोपेको है। पोहोरको त्यो एक वर्ष नै हुन लागेको छ साथीहरू। मम्मी र मैले रोपेको भ्लग पनि लगाएको थिएँ मैले है। I think मेरो भ्लगको स्टार्टिङको सेकेन्ड भिडियो नै त्यही छ। अनि अहिले चाहिँ हामी यहाँ सिमल तरुल रोप्नको लागि भनिरहेको छौँ। ए पोखाइस् माथि दुई ठाउँ। सो गाइज, यहाँ एन्ड सो समथिङ है। हाम्रो यो थोरै फलफुल बगान चाहिँ म हजुरहरूलाई भिजिट गराउँछु ल। छ हाम्रो बगान चाहिँ यो हो साथीहरू, थोरै फलफुल बगान चाहिँ मिनी बगान हो। अनि यहाँ चाहिँ छ हाम्रो अनारले चाहिँ फुलिरहेछ। अनि त्यहाँनिर मम्मी बुनुहरूले चाहिँ, दिदीहरूले चाहिँ, दिदी हो भन्ने मात्रै बुनु हो, उहाँहरूले चाहिँ त्यहाँ अब ठाउँ खाली पार्दै हुनुहुन्छ। अनि छ सुन्तलाहरूले चाहिँ फुलिरहेछ, एकदम चिचिला लगाइसकेको छ सुन्तला अनि कागती, त्यही हो। त्यहाँ पर चाहिँ एभोकाडो छ, यहाँ एभोकाडो हो। अनि लिची चाहिँ फुल्न चाहिँ थालेको, तर अडिएको छ छैन मलाई थाहा छैन होइन। तलतिर थोरै अङ्गुर छ, त्यही हो साथीहरू है। अनि अलैँची पनि हामीले तल तल चाहिँ अलैँची माथि माथि चाहिँ रुखहरू लगाएको छ होइन। अनि यो के भएर क्या यो यस्तो मरेको छ क्या यिनीहरू चाहिँ। यो चाहिँ हो लिची, यसले फुलेको छैन। मम्मी हेलो, मम्मी हेलो भन्नु न, हेलो भन्नु न मम्मी, हेलो गाइज भन्नु न मम्मी।
हेलो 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 गाइज,
के गर्नुभएको,
खन्नु आँटेको।
के को लागि मम्मी?
यहाँ सिमाल तारुल रोप्नु
सिमलतरु रोप्नु। अनि काँडै काँडा रहेछ त यहाँ त,
पोल्नु पर्ने।
पोल्नु पर्ने। ए मम्मी चाहिँ यहाँनिर सिमलतरु खन्नुको लागि भनेर हरियो झारपातलाई चाहिँ काटेर ठाउँ चाहिँ खाली गर्दै हुनुहुन्छ। अनि हेलो, त चाहिँ के गर्दैछस्? हँ, ऊ चाहिँ निस्तब्ध छ, दुईटा लडिहाल्यो साथीहरू अघि भारी माथि नै घोप्ट्याएछ क्या। अनि यहाँ पनि यसरी पोखाइरहेको रहेछ। अनि यो चाहिँ एभोकाडो हो साथीहरू, एकदम चिचिला चाहिँ राम्रो लागिरहेको छ यसपालि है। मलाई चाहिँ अलैँची बाहेक केही चाहिएन साथीहरू नि। अलैँची हेर्नु न, फलफुल बारी तरकारी बारीमा नि अलैँची लगाइदिनु भएको छ हाम्रो बुवाले चाहिँ है। यस्तो छ, त्यहाँ माथि रुद्राक्षहरू छ। यसपालि बुवाले चाहिँ रुद्राक्ष पनि काटेर ढुट्टो बनाउनु भएछ साथीहरू। बुवालाई चाहिँ है नसोधिकन त्यो रुद्राक्षको बोटहरू काट्नु भएछ है। यसो अहिले चाहिँ रुद्राक्षलाई चाहिँ एकदम ग्राफ्टिङ गरेर धेरै त्यो बोट बिरुवालाई चाहिँ राम्रो बनाउने प्रचलन चाहिँ धेरै छ साथीहरू। गाह्रो छ नि साथीहरू, हालत बेहाल छ होइन। अनि यो घसेउडाहरू चाहिँ म पोल्नको लागि भनेर लाँदैछु। ल है साथीहरू, यही थन्काइदिने हो अहिले चाहिँ यसलाई। कि साथीहरू हाम्रो घर चाहिँ त्यहाँ माथि छ नि त, अनि माथिको नेट यहाँसम्म टिप्दो रहेछ क्या। अनि म चाहिँ नेट चलाउँदै बसिरहेको, अहिले थाहा पाउनु भयो भने मार्नुहुन्छ। नेट टिप्दो रहेछ क्या त्यत्रो माथिको, अरू अरू फोनमा त टिप्दैन, यसमा टिप्दो रहेछ। फोन चलाउँदै बसिरहेको छु है गाइस म चाहिँ। के रोप्नु हुने यहाँनिर?
सिमाल तारुल
सिमल त रोप्नु हुने? त्यो जरै त उखाल्नु पर्दैन होला त नि।
किन पर्दैन?
तरुलको जात चाहिँ कस्तो होला कि साथीहरू, जहाँ कर्न टेकाएको हुन्छ नि त्यहीँ टुसुक्कै पलाइहाल्छ कि। अनि यो चाहिँ हामीले यो फ्यालिदिएको हो नि त, यसो यता खस्लेक्क फ्यालिदिएको, यहीँ जरा गाडेर सिमल तरुल चाहिँ लगाइहालेछ क्या। उखालेको त साथीहरू भित्तामा त्यसले त यत्रो फल पो लागेको रहेछ हौ, हेर्नु न यो भित्तामा। एउटा पात खानुपर्ने आइरहेको कि साथीहरू, के भने यो चाहिँ दिदीले मरिच रोप्नु भएको हो कि भनेर, मरिचको पात जस्तै देख्यो तर यो हो कि होइन, होइन होला म पिरो पिरो त छ कुन त। साथीहरूलाई यहाँ चाहिँ म यसलाई उखाल्छु होइन, यो आफै हामीले जता फ्यालेको त्यतै उम्रेको हो होइन। यो बेस्या यसको न बाउआमा न के छ होइन। यसले चाहिँ अब तर अलिकति यसको छोराछोरीले चाहिँ गरेको छ क्या, जन मतलब यसको फल चाहिँ लगाएको छ क्या यसले। हेर्नु है म नत्र यसलाई म उक्काउँछु होइन, अनि देखाउँछु ल हजुरहरूलाई। उकाएको साथीहरू फल चाहिँ होइन यत्रो लाभ्रे चाहिँ भेट्यो, हेर्नु न ताटेरिका। अहिलेको जमानामा पनि लाभ्रे हुँदो रहेछ क्या अहिले त, नत्र बगानमा अहिले त हुने होइन नि त। घरतिर लाभ्रेको झुस्लीहरू आएर यहाँ हेर्नु न, फल चाहिँ चुट्यो क्या, फल चाहिँ रहेछ तर चुट्यो। साह्रै डेन्जर हुन्छ क्या साथीहरू, यसले चाहिँ चिलायो भने त यो जिउमा पसेर चिलायो भने त हेर्नु न यसको खुट्टाहरू क्या, देख्न सक्नुहुन्छ यसको खुट्टाहरू हेर्नु न। यो चाहिँ साह्रै डेन्जर हुन्छ क्या साथीहरू, साह्रै डेन्जर क्या, साह्रै डेन्जर। यो मतलब यो जिउमा परेर चिलायो भने त यसले त सखाप पार्छ क्या। छ्या उबुई साथीहरू, तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन? मलाई चाहिँ तर डर लाग्नु पनि यो अलैँची बगानमा चाहिँ कति पुरियो पुरियो क्या साथीहरू। यसलाई चाहिँ यसरी जिउँदै पुर्नुपर्ने हुन्छ मैले। ल यहाँ मल लगाएको होइन मैले चाहिँ भर्खरै, अनि मल लगाएपछि अब पानी लगाएपछि चाहिँ मजाले भिज्छ नि त, यसले मल पनि खान पाउँछ नि त। मम्मीले चाहिँ होइन साथीहरू, हाम्रो मम्मीलाई त चप्पल चाहिँदैन त, अनि चप्पलै नल्याउनु भएछ। अनि सुन्तला र कागतीको काँडाले घोच्यो अरे, अनि मैले चाहिँ आफ्नो चप्पल दिएर आफू हाम्रो बुवाले चाहिँ हेर्नु न के गर्नुभएको, तरकारी बारीको बिचबिचमा अलैँची लाएर फेरि फुलेको चौकाइदिनु पनि होइन, गाह्रो छ नि हौ साथीहरू। अनि आज चाहिँ घरमा मासु पाकिरहेको छ क्या साथीहरू, मासु पाक्नेवाला छ, पाकिरहेको होइन पाक्नेवाला छ। के को? खसीको। दाजु खसीको मासु आइपुगेको हो? ल दाजु, दाजुले खसीको मासु ल्याइसक्नु भएको छ, हुन्छ। अनि अब हजुर हे, अनि यहाँ मैले चाहिँ लसुन र प्याज चाहिँ हाम्रो यहाँ छ उखाल्नै बाँकी छ क्या, यो सबै सुकिसकेको छ। यो लसुन र प्याज चाहिँ अब उखाल्ने दिन पनि आइसकेको छ, सुकेपछि चाहिँ उखाल्नुपर्छ नि त, अहिले चाहिँ अब अलिक भ्याइँदैन। गोरु बस्ने डि हो। अनि माथि चाहिँ हामीले खर पराल राख्छौँ क्या। कहिलेकाहीँ यो खर परालमा चाहिँ के हुँदो रहेछ भने नि साथीहरू, त्यो सर्पहरू गुम्सेर बसेको हुँदो रहेछ क्या। मुसा भन्ने त कति हो, सर्पहरू बसेको हुँदो रहेछ क्या। अनि डेन्जर क्या त्यो परालहरू चलाइराख्नु पनि। यो दुलो भन्नुहुन्छ भने यो घर लिप्नेले पारेको दुलो है साथीहरू। ल म चाहिँ घरमा बुवाले खसीको मासु ल्याएसँगै खसीको मासु पाक्यो होला भनेर खाली खुट्टा कुदिरहेको छु साथीहरू। ल भारी लडिसक्यो, अब आउनु पऱ्यो। यहाँ हो भारी चाहिँ।
लसुन र प्याज। खोइ खसीको मासु पाक्यो? अझै पाकेकै रहेन त अनि। ल छिटो मिठो पकाउनु पऱ्यो है।
ए ल ल बाबु ल।
मासु पनि पाकिसकेको छ साथीहरू। केही समयको वेटिङ पश्चात चाहिँ हामीले खसीको मासु र भात खान थाल्यौँ। मम्मी खाना खान थालेको साथीहरू हामीले चाहिँ है घरमी है। ल मासु खै खसीको मासु। खाना खाइसके पश्चात है साथीहरू हामी चाहिँ टक्क यहाँनिर क्लिजिङतिर गर्न लागिरहेको। अनि यहाँ चाहिँ टक्क डन्डीफोर निकाल्ने कार्य हुँदैछ। राम्रो राम्रो पनि थोरै नै रहेछ, साह्रै बिग्रेको छ डन्डीफोरले है कोरियाको बसाइमा चाहिँ। क्लिजिङ पार्लर पो पठाइदिनु पर्ने रहेछ क्लिजिङ पनि।
नछो है, यता चाहिँ नछो है।
अनि यता झन् यो घाँटी कालो निकाल्नु, झन् घाँटी कालो निकाल्नु गर्नुपर्ने
यस्तो त साँच्चै कता कति लाग्छ क्या।
नछो है अहिले। ल अब चाहिँ
होइन। अलिक यता मपट्टि बिस्तारै गरिदिन्छु, नहाँस्नु है।
ल हेरौँ है त क्लिजिङ गर्ने मान्छेको
नछो है, घाँटीमा चाहिँ
होइन, अलिअलि सुरु सुरुमा मात्रै होला।
माथि माथिमा घाँटीमा नछो न,
भएर नि घाँटीमा चाहिँ नछिन्नु पर्ने। अब
थरेर नकाम्नु नि हौ।
यस्तै हो।
लु यहाँ आँखा चाहिँ, यहाँ आँखा हेर्दा लु आँखा।
एकछिन मात्रै हो, मलाई सुरुमा जस्तै लागेको थियो करा।
ल
आँखा हेर्नु न,
अरे त त्यो के हुँदैन।
अब यताबाट गर्दै गर्दै लानुपर्छ नि। त्यस्तो चाहिँ नगर्ने, अहिले आँखा पोल्छ नि। झन् राम्रो बनाइदिनु खोज्दैछु क्या फेरि।
घाँटीमा चाहिँ नछु ल।
छुँदिनँ घाँटीमा, घाँटीमा
ल
हुँदै हुँदैन त्यहाँ छैन भने त पार्लरै पठाउनु पर्ने रहेछ।
छुँदिनँ। छोड्नु नि होइन।
गाह्रो छ हौ मलाई चाहिँ गर्दा सुरुमा कराएर।
लु
आयो
बिस्तारै गरिदिन्छु,
क्लिजिङ फर्स्ट टाइम हो।
पहिला पनि गर्दै थियो अहिले।
त्यसो भए त
एकछिन नै बिस्तारै गरिदिन्छु।
मैले अहिलेसम्म दुई ताल मात्रै गरेको छु क्लिजिङ चाहिँ है। मम्मी चाहिँ गनगन गर्दै हुनुहुन्छ है, एक्लै काम गर्नु पर्यो भनेर।
मलाई राम्रो बनाइदिएको अरे आमा।
अब बेहुलालाई यहाँ सिँगार्दै हुनुहुन्छ मम्मी।
पुष्पाले भिडियो बनाइरहेको छ होला।
भन्नु न त्यो चाहिँ कति वर्षको लभ स्टोरी हो?
के 5-6 वर्ष भयो
5-6 वर्ष। तपाईँको ब्रेकअप भएको चाहिँ कति वर्षको भयो त्यो पहिलाको?
तेरो ब्रेकअप को ब्रेकअप
त्यो थियो त एकजना सेर्पे नि, भन्नु न।
त्यो भइसक्यो धेरै,
खोइ कहाँ पो त्यो ह्याङ्की त पुष्पा?
योभन्दा धेरै कि थोरै? त्यही एउटै उमेरको, मतलब कुन चाहिँ धेरै भयो?
6-7 वर्ष
6-7 वर्ष बोलेर ब्रेकअप भएको?
होइन 4 वर्ष।
लु है, एकछिन फेरि गरिदिन्छु।
ए 4 वर्ष बोलेर ब्रेकअप भएको। क्लिजिङ गरिसके पश्चात अब भविष्यको बेहुलाको चाहिँ दादाको चाहिँ के भन्छ फेस मास्क, गोल्डन मास्क लगाइदिँदै हुनुहुन्छ है। गोल्डन मास्क टक्क अब फेस प्याक अनि स्किन केयर त्यसरी नै हो साथीहरू, घरेलु उपाय चाहिँ है। हाम्रो चाहिँ कुखुराले चल्ला निकालेछ अनि मम्मीले चाहिँ खोस्रा त उँभो फालिदिनु भयो, अर्को कुखुराले पो खानु थाल्यो। वा कहाँ फाल्नु भएको? तल फाल्नु होइन, कतिवटा निकालेछ?
किन छ त्यो? सातवटा थियो, एउटा त बिगाऱ्यो यहाँ।
सुकेरी हाम्रो सुकेरी कुखुरा छ, अर्को पनि निकाल्नेवाला छ साथीहरू। यहाँनिर टक्कसँगले कतिवटा मम्मी? आहा
त्यो एउटा त बिगाऱ्यो है छावडा।
अनि काम गर्नु पनि अल्छी लागिरहेछ हौ साथीहरू, मलाई चाहिँ अल्छी लाग्छ हौ साह्रो। अनि उयो मल लानुपर्ने, मलको भारी चाहिँ लगाइरहेको छु। अनि यो चाहिँ कतिखेर लानु थाहा छैन। अनि चक्लेट खाने, अनि बिस्कुट पनि रहेछ क्या, एउटा बिस्कुट पनि अनि खोलिराखेर दुई पाना चाहिँ खाएर हिँडेको, पुरै चाहिँ खानु सकिनँ क्या, भर्खर भात खाएको नि त। हाम्रो घरको नाम्लो हेर्नु न साथीहरू, यी 15 ठाउँ गाँसेको नाम्लो छ। अब यस्तै नाम्लोले चाहिँ मैले चाहिँ भारी लानुपर्ने हुन्छ। अघि यही नाम्लोले गर्दा दुई ठाउँ भारी लगाएको दिदीले, अब म पनि लड्छु कि हेर है। हालत नाजुक छ साथीहरू है, बिसाउँदै जाँदैछु। मेमे के गर्नुभएको?
यहाँ बसेको त झुल्यो पो।
अँ झुल्यो पो मेमे? अबुई निदाउँछ पो है मेमे, झुल्नु भयो भनेपछि झुल्नु पो भयो, निदाइ पो पठाउनुहुन्छ है मेमे त फेरि।
के भयो? होइन, यहाँ माथिबाट छैन।
ओढेर ओछ्याउने ल्याउनु न हो यहीँ हो यहाँ।
कहाँ? है।
साथीहरू मैले चाहिँ मम्मीलाई यहाँनिर ल्याइदिएको छु चप्पल। अघि खुट्टा घोच्यो अरे होइन, मैले भन्दा चाहिँ नजान्ने, चप्पल चाहिँ नलाउने क्या, अनि फेरि चप्पलै नल्याउनु भएछ नि। न चप्पल कहाँ घोच्यो? घोच्यो।
लु हो, यसै त चपारा भाइजी।
चबरा आबै नि मम्मी।
अनि त्यो माथिल्लो हुन्न।
अनि मम्मी चाहिँ बैजी भिबला आइन्।
मल त्यहाँ उगाउनु भनेर राखेको।
ए चबरा आबै नि गाइज ngaसे ताला त भाइ धेरै। प्लिज गाइज भयो ल्याऊ ngaदा चबरा गी nga पैसा पिन बाएदा है चबरा पिनले गाइज धेरै न्याङ सिमल तरुल रोप्ती बा होइन ओसेम न्यामसुरानी एमे दाइनु पिन भाइ। If you demand me guys होइन एदाइनु पिन बा आउनु होला, मलाई पनि भन्नु होला होइन। मलाई पनि पाउँछ त के भन्नुभएको मदर टङ। साह्रो अल्छी लाग्यो हौ साथीहरू, के चाहिँ गर्नु त, घरबाट यहाँ टेक्नु पाएको छैन, अल्छी लागेर केही गरेको छैन, मात्रै भारी बिसाएर बसेको। मम्मीले चाहिँ गाली गर्दै हुनुहुन्छ छिटो गर्न हौ छिटो गर, अरू बस्ने बेला बस गर्ने बेला गर भन्दै हुन्छ। तर म चाहिँ अल्छीले साह्रै अल्छी लाग्यो, घरको नेट चलिहाल्छ, नेट चलाउँदै बसिरहेको छु। माथि घर त्यहाँ छ, म यहाँ छु, तर नेट चल्दो रहेछ क्या। भैँसी है साथीहरू, यो चाहिँ हजुरले चाहिँ पानी खाँदै हुनुहुन्छ टक्क। तर रागाले के लाग्यो यता गोरु मकै खानु उक्लिने। तिमीहरूलाई हेरौँ न त्यहाँ मकैमा आएको क्या यिनीहरू चाहिँ चोक्टाहरूलाई नि म त्यो तल झरिहाल हो, यहाँ बसेर खा। फेरि एउटा राँगा दुईवटा गोरु अनि बाख्राहरू छ गाइज होइन। गाउँभरिमा यता उँधो उँधो चाहिँ दुई घरले मात्रै हो क्या यसरी गोरु फुकाउने, हाम्रो हो एउटा, अरूले चाहिँ नभए। यो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मुन्नु कति ठुलो भएछ चेतो। आमै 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 आमै। हाम्रो चाइल्डहुडमा चाहिँ साथीहरू यसलाई चाहिँ हामी सर्पको मिठाई भन्थ्यौँ क्या। अनि यो चाहिँ भुइँ ऐसेलु पनि भन्दो रहेछ, पछि ठुलो भएर थाहा भएको। मिठो हुन्छ क्या यो चाहिँ। मम्मी आजभोलि ऐसेलु चाहिँ धेरै पाइन्छ। अब यसलाई म पक्रिउँ भनेको त मान्दैन हौ, हेर्नु है म यसलाई पक्रिछाड्छु। जालमा पड गई तुम। बाख्राको त धेरै बल हुँदैन भनेर यति मैले गाडेको, अब भरे भाग्नु बेर लाउँदैन यो। किलो गाडिसकेँ साथीहरू। यहाँ चाहिँ मैले यसलाई चेपेर राखेको छु किनभने भाग्छ भनेर। आमा बरा तँलाई भाग्नु त कहाँ दिन्छु त, तँ त भागिहाल्छ। मल छोडेर आएको त मलाई त साह्रो पो सम्झ्यो त बोकाले त।
यो गर त्यो गर भन्यो भने मात्रै गर्छ।
हाँसायो भने चाहिँ हाँस्छ है, जति रिसायो भने यसको राम्रो गुण भनेको त्यही हो। हाँसायो भने चाहिँ हाँस्छ, गाली पनि गरिरहेछ।
अहिले घरमा पनि कराउन लाउने, मेरोमा पनि।
यो खेतालो हो नि त, खेतालो।
के अरे मामी फेरि भनिदिनु न।
हेलो।
मामी बिजी हुनुहुन्छ है साथीहरू, धेरै बोलाउनु हुँदैन। म चाहिँ अब माथिल्लो गएर ड्याङ्की ड्याङ खन्छु नि त ल।
लु।
ल खुसी भइहाल्नु अब फेरि। तर ठुलो कुरा चाहिँ नाम्लो छैन है साथीहरू, नाम्लो हाम्रो घरमा चाहिँ कहाँ कहाँ हराउँछ हराउँछ कि। हाम्रो घर चाहिँ खास गरी बाटोको घर भन्छ नि त, हामीलाई बाटो घरे भन्छ नि त, बाटो घरे भन्छ। नाम्लो त बाटो घरेमा त कहाँ कहाँ हराउँछ हराउँछ क्या। माइली दिदीले चाहिँ यसरी दाउरा बोक्दै हुनुहुन्छ साथीहरू है, बिस्तारै जानु है दिदी, लड्नुहुन्छ। अब हाम्रो चाहिँ दाउरा बोक्ने टर्न चाहिँ भोलि छ है साथीहरू। ल भोलि चाहिँ यसो टक्क खेतालो बोलाएर दाउरा बोक्नुपर्ने हुन्छ। घरमा चाहिँ यस्तो मौरी छ साथीहरू है, यसरी मौरीले बाहिर बाहिरै गुण लाएर बस्छ। अनि चाक्का भन्ने चाहिँ टन्नै छ, तर हामीले चाहिँ काटेनौँ हो, यिनीहरूले बच्चा काट्नु दिएको। हामीले चाहिँ जरैसँग त्यो के भन्छ को यो झारहरू जरैसँग केलाउँदै हुनुहुन्छ। यहाँ पनि सबै जरै जरा पल्टाएको हेर्नु न यहाँनिर। यो चाहिँ अब मैले यो काम यहाँ चाहिँ खन्ने चाहिँ सबै मेरो काम अरे। अहिले ठगेको चाहिँ दिदीले पनि थाहा पाउनु भएछ नि, यहाँ माथिबाट ओह माथिबाट कराउँदै हुनुहुन्छ ए दिदीले चाहिँ मलाई यहाँ माथिबाट। दिदी आउनु भएको छ हाम्रो काम जाँच्नलाई है।
हजुर हजुर।
अब ठगे मात्रै भन्नु बाँकी छ, आइ त पुग्नुभयो। दिदी ठगे मात्रै भन्नु बाँकी छ, आइ त पुग्नुभयो।
हेर त मोबाइल जतिखेर मोबाइल त्यसारेर।
अनि यति त गर्नै पऱ्यो नि त अनि, अब कन्टेन्ट क्रिएटर हो होइन साथीहरू। ल गाइज है, अब चाहिँ योभन्दा धेरै गर्न सक्दिनँ, मात्रै यति चाहिँ खनेको छु, अब त्योभन्दा धेरै त गर्न सक्दिनँ। ल एउटा खुट्टा अहिले काटेर लानु मामालाई, एउटा खुट्टा लानु हुने अरे मामाले। ए साथीहरू रागाले अघि बदमास गरेर क्या। अनि यहाँ चाहिँ अहिले साथीहरू टक्क मम्मीले चाहिँ साप्रा अरे यो पिँडालुको बिरुवा झिक्दै हुनुहुन्छ। अब यसलाई चाहिँ हामी माथिल्लो बडातिर पुरै छरेर रोप्नेछौँ।
हजुर हजुर।
दिदी चाहिँ भाग्नु भएको हो कि न के हो कोनि थाहा छैन। पिँडालु पनि निस्किँदैछ साथीहरू अलिअलि। यो चाहिँ लङ्के पिँडालु हो। पिँडालु मध्येको सबैभन्दा मिठो चाहिँ मलाई यो लाग्छ। अनि यता भाइले पनि अलिकति पिँडालु बोकेर घर जान लागिरहेछ। भाइ मिठो लाग्छ पिँडालु? लाग्छ? ल लङ्के पिँडालुले चाहिँ हातमा बोकेर अब घर जान लागेको। I think मैले भ्लगको जर्नी स्टार्ट गर्नुभन्दा सेकेन्ड या थर्ड भ्लगमा चाहिँ हजुरहरूले यो पिँडालु रोपेकै भिडियो पाउन सक्नुहुन्छ, ओल्डेस्ट भिडियोमा गएर हेर्न सक्नुहुन्छ है साथीहरू। पोहोर रोपेको हो यो चाहिँ मम्मी र मैले। अनि यसपालि चाहिँ अब यसलाई चाहिँ नउकाइकन चट्ट यसमै लगाइदिने भनेर हामीले चाहिँ उकाएनौँ। हाम्रो दिदी चाहिँ खेतालो हुनुहुन्छ। खोइ सानो मान्छे आइ खोइ देखाउ न छोरो।
यस। सामाजिक सञ्जालमा भाइरल गर्नु हुँदैन क्या।
चाहिँ घर जान लाग्नु भएको र नि खेतालोले खाजा चाहिँ काँचै हातमा लगेर जाँदै हुनुहुन्छ साथीहरू है। यहाँ हातमा छ खेतालोलाई खाजा चाहिँ। टक्कसँगले साथीहरू परेलो फलफुलमा परेको छौँ हामी चाहिँ है। के भने यो ऊ क्या फर्सी खान, म चाहिँ फर्सी चाहिँ जस्तो पनि मनपर्छ क्या साथीहरू। सँगले साथीहरू होइन। मम्मी चाहिँ जाँदै हुनुहुन्छ। मम्मी मम्मी हौ लुङ्गी त मिलाउनु, पटुका त उयो गर्नु अनि बाख्रा लिनु मम्मी भनेर जाँदै हुनुहुन्छ। पोहोर रोपेकोहरू चाहिँ हामीले चाहिँ यसरी गोडमेल गऱ्यौँ। अनि त्यो धेरै भएकोलाई चाहिँ यसरी निकालेर त्यहाँ बिउ छ साथीहरू, बिउ राख्यौँ होइन। चाहिँ हाम्रो साथीहरू चिल्लै भएर अहिले मम्मीहरूले चाहिँ चिल्लै बनाएर यसरी रुखको फेदमा जार ठाम राखिदिनु भएको छ हो। अनि यो चाहिँ अब मैले खन्नुपर्ने माथिल्लो गएर चाहिँ सबै खनिसकेँ। अनि त्यहाँ अलिकति खनेको मम्मीले चाहिँ त्यहाँ पिँडालु रोप्दै हुनुहुन्छ। अनि हाम्रो भाइ आएको छ, ऊ चाहिँ माथि रुखमा चढिरहेछ। मदिसे भाइ चाहिँ रुखमा चढ्नु पनि जान्दो रहेछ यसै है। अब बिस्तारै झर्ने, लड्नु चाहिँ पाएन, माथि भन्दा माथि नजाने लडिन्छ। साथीहरू हामीले चाहिँ यति पिँडालु पनि अब यो गोडमेल गर्ने क्रममा निकालेको छौँ। यो प्लास्टिकभरि पनि पिँडालु नै हो साथीहरू होइन। ल गाइस, आज काम चाहिँ सक्दो गर्न लागिरहेको छु। मैले चाहिँ त्यति खनेँ होइन, त्यहाँ उता छ मैले खनेको चाहिँ। अनि अहिले पानी परिरहेको छ अनि घर जाने तर्खरमा छौँ हामी चाहिँ टक्क। मम्मीले चाहिँ भित्तामा घाँस रोप्दै हुनुहुन्छ साथीहरू है। घाँसको बिरुवाहरू ढिस्का डास्का ढिस्कीमा यो घाँस चाहिँ राम्रो हुन्छ क्या पछि फैलियो भने। हाम्रो भाइ चाहिँ मामा लाछ, मामालाई पनि भागी भागी आउँछ ऊ त के गर्नु र। अनि के भने अरे अब घर गएर मामाहरूले बस्नु कि बस्नु भन्नुभयो भन्ने अरे घरमा मामालाई गएर। त्यही भएर भाइलाई चाहिँ अब घर पनि पठाउनु पर्ने हुन्छ नि त मामालाई। अब मामालाई मामा एक्लै हुनुहुन्छ कि उसको चाहिँ घरमा, अनि घरमा मामालाई सघाउनुलाई पठाउनु पर्ने हुन्छ भाइलाई चाहिँ है।
उयो एक मुठा होइन,
मामालाई आएको होइन त भागेर, उसले चाहिँ जुत्ता लगाएर आएको थियो नि त, अनि हाम्रो चप्पल लगाएर आएको थियो। मलाई त यो चप्पल त नराम्रो लाग्यो, अर्कै चप्पल लिन आएको भनेर आएको रहेछ।
नराम्रो होइन, चिप्ल्यो।
अनि ल गाइस त्यही हो है। अब हामी चाहिँ आजको कामलाई सक्दो गर्दै घर जान लागिरहेको छ। घरमा चाहिँ दादाले चाहिँ बिहानको जस्तो खसीको मासुसँग टक्क त खाना बनाएको है। टक्कसँगले यस्तो सौदा लिएर बजारबाट दिदी पनि आइपुगिसकेको छ है। अनि आइसक्नु भएको छ।
आइसक्नु भएको छ।
मैले त भन्छु नि त हौ, अनि तिमीले पो तपाईँ भन्छौ त।
अनि सानो मान्छे भएर ठुलोलाई त भन्छ त नि।
आइसकेको छ। अनि म चाहिँ अब हामी पनि घर जानु। सरी सरी सरी। ल साथीहरू त्यही हो है, बजार गएको थियो अनि अहिले चाहिँ बजारबाट आएको, जानुभएको थियो अनि अहिले बजारबाट आउनुभएको है।
गएको थियो होइन, जानु थियो।